दार्जिलिङ पहाडको विकासको लागि एउटा योजना कमिटी मंगलबार गठन गरिएको छ। उक्त कमिटीमा अध्यक्ष पदमा दार्जिलिङका विधायक अमरसिंह राई अनि यसका मुख्य सल्लाहकारको रूपमा विनय तामाङ र अनित थापालाई राखिएको राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जानकारी गराइन्। जसमा विशेष दार्जिलिङ पहाडका सबै सहरी क्षेत्र बाहिर सेटेलाइट टाउनसिप बनाउने बारे पनि अहम चर्चा भएको बताइएको छ। दार्जिलिङको रिचमन्ड हिल स्थित दार्जिलिङ पुलिस अधीक्षकको आवासमा मंगलबार राज्य सरकार र जीटीए माझ भएको बैठकबीच पहाडको विकासको लागि यो कमिटीको गठन गरिएको मुख्यमन्त्रीले जानकारी गराइन्। तिनले भनिन्, दार्जिलिङ पहाडको विकास गर्नु हो भने सर्ट टर्म, मिड टर्म अनि लङ टर्म योजना बनाउन आवश्यक छ र यसै विषयमाथि विस्तृत रूपमा चर्चा परिचर्चा गरियो। यसैले आज राज्यका मुख्य सचिवले एक विशेष कमिटीको गठन गरिदिएका छन्, जसको अध्यक्ष पदमा दार्जिलिङका विधायक अमरसिंह राईलाई राखिएको छ भने खरसाङका विधायक, नगरपालिका अध्यक्ष, सीआईआईका सदस्यहरू, जिल्लापाल, पुलिस अधीक्षकलाई पनि यस कमिटीका सदस्य बनाइएको छ, जसले आगामी 6 महिनाभित्र विकास योजनाहरूको लागि राज्यलाई एक रिपोर्ट पेश गर्नेछ। उनले दार्जिलिङ पहाडमा रहेको वर्तमान स्थितिलाई यथावत राख्ने काममा साथै पर्यटनको विकास, पहाडको विभिन्न स्थानहरूमा उच्च शैक्षिक केन्द्रहरूको स्थापना गर्ने बारे पनि चर्चा भएको जानकारी गराइन्। उनले दार्जिलिङ पहाडका सहरी क्षेत्रहरू अत्यधिक भिडभाड भएको बताउँदै विभिन्न स्थानमा सेटेलाइट टाउनसिप स्थापना गर्ने बारे पनि जोड दिइन्। उनले नयाँ दार्जिलिङ बनाउनुपर्छ भन्ने बताउँदै यसको लागि नयाँ परियोजना कमिटी गठन गरिएको जानकारी गराइन्। यसरी नै जीटीए अध्यक्ष विनय तामाङले आगामी 6 महिनाभित्रमा विकास परियोजनाहरू तयार पारेर राज्य सरकारलाई सुम्पिने तय गरिएको जानकारी गराए। उनले भने, आज गठन गरिएको कमिटी योजना कमिटी वा विशेषज्ञ कमिटी हो, जसले दार्जिलिङ पहाडको पर्यटन, शिक्षा साथै अन्य विविध विषयहरूमाथि सर्ट टर्म, मिड टर्म र लङ टर्म योजनाहरू तयार पार्नेछ। जसमध्ये दार्जिलिङ, कालिम्पोङ, खरसाङ सहरदेखि बाहिर सेटेलाइट टाउनसिप निर्माण गर्ने विषय पनि मुख्य रहेको छ। दार्जिलिङ सहरदेखि बाहिर घुम, सुके पोखरी अनि आदि स्थानमा अघिबाटै सेटेलाइट टाउनसिप बनाउनका लागि सर्वेक्षण भएको थियो भने कालिम्पोङको अलगडा र पेदुङमा पनि सर्वेक्षण भएको थियो। यदि दार्जिलिङ पहाडका सहरी क्षेत्रहरूमा हुने भिडभाडलाई कम्ती गर्नु हो भने सेटेलाइट टाउनसिप निर्माण गर्न अति जरुरी देखिन्छ। उनले भने, दार्जिलिङ पहाडमा 40 वर्षसम्म कुनै विकासको काम भएको थिएन, तर जीटीए गठन भएपछि यता एक वर्षको अवधिमा धेरै विकासका कामहरू भएका छन् र यो अझै जारी नै रहनेछ। यसैबीच आज साँझ पख कलकत्तामा पुल दुर्घटना भएको खबर प्राप्त भएपछि भोलि यहाँको चौरास्तामा हुने कार्यक्रमलाई 3 बजीको बदली बिहान 11 बजी सारिएको छ। यस कार्यक्रमपछि मुख्यमन्त्री सोझै कलकत्ता प्रस्थान गर्ने भएकी छिन्। दार्जिलिङमा स्थापना हुने दार्जिलिङ विश्वविद्यालयमा दार्जिलिङ पहाडसित सम्बन्धित विषयहरूलाई पाठ्यक्रममा सामेल गर्नुपर्ने विषय लिएर आज यहाँको साउथफिल्ड महाविद्यालयमा एउटा अन्तर्राष्ट्रिय सङ्गोष्ठीको आयोजना गरियो। जीटीए अध्यक्ष विनय तामाङको विशेष उपस्थितिमा आयोजना गरिएको यस सङ्गोष्ठीमा विशेष रूपले चिया, बागवानी, कृषि आदि जस्ता विषयहरूलाई पनि दार्जिलिङ पहाडमा स्थापना गरिने विश्वविद्यालयको पाठ्यक्रममा सामेल गर्नुपर्ने बारे जोड दिएको थियो। यसै विषय लिएर यस सङ्गोष्ठीका समन्वयक महेश प्रधानले दार्जिलिङ पहाडमा विश्वविद्यालयको स्थापनालाई दार्जिलिङ पहाडले शिर उठाउने दोस्रो मौका पाउनु जस्तै हो भनी बताए। तिनले भने, नेपाली भाषाले संवैधानिक मान्यता पाएपछि प्रथमपल्ट नेपाली समुदायले शिर उठाउने मौका पाएको थियो भने दार्जिलिङ पहाडमा राज्य विश्वविद्यालयको स्थापना हुनुलाई दोस्रोपल्ट शिर उठाउने मौका पाएको मान्नुपर्छ। दार्जिलिङ पहाडमा सन् 1955 देखि नै विश्वविद्यालयको स्थापना हुनुपर्ने माग उठेको हो, जुन माग आज 2018मा पूर्ण हुन पुगेको छ। यसलाई ठुलो उपलब्धि मान्नुपर्छ। प्रधानले आजको यस सङ्गोष्ठीलाई कृतज्ञता दिवसको रूपमा पालन गरिएको पनि जानकारी गराउँदै पहाडमा स्थापना हुने विश्वविद्यालयमा पहाडसँग सम्बन्धित विषयलाई समावेश गर्नुपर्छ भन्ने विषयलाई महत्त्व दिएको बताए। यस सङ्गोष्ठीमा सिक्किम विश्वविद्यालयबाट डाक्टर अमिताभ भट्टाचार्य, काठमाडौँबाट पनि प्रतिनिधि, साथै दार्जिलिङ, खरसाङ आदिका विधायक पनि उपस्थित थिए। ज्ञात रहोस्, राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले भोलि यहाँको चौरस्ताबाट दार्जिलिङ विश्वविद्यालयको शिलान्यास गर्ने भएकी छिन्।